बालाजी तिरुपति ट्रस्टले यो बृहत्तरलाई विकास गर्नको लागि खास भन्दा श्रद्धालु भक्तजनहरूको लागि यो विकास गरेको थियो।
तिरुपति ट्रस्टले हो।
तर धेरै यहाँ हेर्दाखेरि अब यात्री निवासलाई जुन प्रतिले ठेक्का लगायो त्यहाँ तपाईँको केटाकेटीको पनि धेरै चहलकहल भइरहेछ। गोप्य स्थानबाट हामीलाई पनि जानकारी आयो कि तपाईँ जानुहोस् त्यो भित्र 25,000 30,000 खर्च गर्दाखेरि तपाईँलाई थाहा हुन्छ कि वास्तवमा यो तिरुपति बालाजीले गरेको कार्यको कति प्रगति भइरहेछ,
होइन, त्यो त मैले सुरुमै भनिसकेँ, त्यो एकदम पुरै अनुचित हो, त्यो लगाउनै नहुने हो। यसमा अविलम्ब बृहत्तरले पनि, जनकपुर बृहत्तरले पनि, प्रदेश सरकारले र स्थानीय निकायले तिनटै मिलेर त्यसलाई चाहिँ बन्द चाहिँ गराउनुपर्छ।
हैन?
होइन, यस्तो हो, त्यो त पूर्ण रूपले चाहिँ अब त्यो कहाँ कहाँ के नमिलेको हो, वास्तवमा त्यो चलखेलै भएको छ। त्यो आजभन्दा धेरै वर्ष पहिला गुठी संस्थानले त्यो जग्गा चाहिँ बतास कम्पनीलाई होस् चाहे मणिपाललाई अस्पताल बनाउनको लागि चाहिँ दियो। तिनीहरूले समयमा चाहिँ उद्देश्य अनुरूपको चाहिँ संस्था अनुसारको काम चाहिँ गरेन। म अब के भनौँ, तर म कुनै कर्मचारीमाथि कुनै हाकिममाथि म भन्दिनँ। म मेरो सम्पूर्ण गुठी संस्थानमाथि नै चाहिँ त्यो प्रश्न छ। गुठी संस्थान नै अनधिकृत रूपले यहाँ जग्गा चाहिँ कब्जा चाहिँ गरेको छ, चाहिँ एकदम बिक्री गरिराखेको छ। गुठी संस्थानकै मिलोमतोमा अतिक्रमण चाहिँ भइराखेको छ।
दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ धनुष टिभीमा यहाँहरूलाई स्वागत तथा अभिनन्दन गर्न चाहन्छौँ कार्यक्रम धनुष विशेषमा म अनिल निराला। आज हामी जनकपुरको सौन्दर्यता कहाँ छ र किन विकास भइरहेको छैन, जनकपुरलाई सौन्दर्यतामा कहाँ बाधा अवरोध भइरहेछ, आज हामी यस्तो व्यक्तिलाई निम्त्याएका छौँ जो कि जनकपुरका एउटा प्रसिद्ध उद्यमी, व्यवसायी र राजनीतिकर्मी हो, तर अहिले मैथिली विकास कोषका अध्यक्ष जीवनाथ चौधरीजीसँग हामी कुराकानी गर्नेछौँ। यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
अध्यक्षजी, एउटा कुरा, तपाईँ मेडिकलकै कुरा गर्नुभयो, अहिले एमबिबिएस क्लास सञ्चालन कुनै राम्रै कुरा हो जनकपुर क्षेत्रको लागि, मध्य प्रदेशको लागि। मणिपाल पनि सञ्चालन अहिले पनि असम्भव भइरहेछ, त्यो जग्गालाई बतासा ग्रुपलाई नै दिएछ अहिले पनि, यो सरकारले होस् या जे पनि पक्षले होस् गरेको सम्झौता, के यो राम्रो कुरा भइरहेछ जनकपुरको लागि?
कुन बतास ग्रुपलाई?
मेडिकल जुन अहिले छ नि हाम्रो 13 नम्बर वार्डमै यो मेडिकल सञ्चालनको लागि मणिपाल मेडिकल कलेजको लागि जुन अहिले पहिला पनि जग्गा दान भएको थियो हैन,
होइन, यस्तो हो कि अब होइन, यस्तो हो, त्यो त पूर्ण रूपले चाहिँ अब त्यो कहाँ कहाँ के नमिलेको हो, वास्तवमा त्यो चलखेलै भएको छ। त्यो आजभन्दा धेरै वर्ष पहिला गुठी संस्थानले त्यो जग्गा चाहिँ बतास कम्पनीलाई होस् चाहे मणिपाललाई अस्पताल बनाउनको लागि चाहिँ दियो। तिनीहरूले समयमा चाहिँ उद्देश्य अनुरूपको चाहिँ संस्था अनुसारको काम चाहिँ गरेन। त्यसलाई अविलम्ब तोडेर चाहिँ त्यो तोडेर त्यो गुठी संस्थानले आफ्नो माथामा चाहिँ लिनुपर्ने हो। तर यो कमजोरी कसको हो? गुठी संस्थानकै हो, त्यो त म भन्दैछु। म वास्तवमा गुठी संस्थान जुन देशले चाहिँ यहाँ गठन गरिएको हो, बनाइएको हो, त्यो गुठी संस्थान यो माने मध्य प्रदेशमा जनकपुरमा आफ्नो उद्देश्यहरू अनुरूप काम चाहिँ गरिराखेको चाहिँ छैन। अविलम्ब प्रदेश सरकार स्थानीय निकाय मिलेर यसको यो गुठी संस्थान माथत रहेको जग्गाहरूको अविलम्ब उचित व्यवस्थापन चाहिँ गर्नुपर्छ। यो नियम चाहिँ बनाएर उचित व्यवस्थापन चाहिँ गर्नुपर्छ। र गुठी संस्थानले जुन पैसा चाहिँ लगिरहेको छ केन्द्रमा, त्यो पैसा पनि यहाँ फिर्ता ल्याउनमा उहाँहरूले पहल चाहिँ गर्नुपर्छ।
अहिलेको गुठी संस्थानको जुन अध्यक्ष आनन्द प्रसाद कर्माचार्य, हामी जाँदाखेरि हामी इन्टरभ्यू दिँदैनौँ भनेर तपाईँ जे गर्नुहुन्छ गर्नुहोस् भनेर यो अनाधिकृत रूपमा बोल्दाखेरि कस्तो लाग्छ? एउटा पदाधिकारी भएको व्यक्तिले सही तथ्य कुरा के हो भन्न पर्दै तपाईँलाई डर लाग्नुको कारण के होला?
त्यो एकदम त्यो उहाँको एकदम चाहिँ गल्ती हो। उहाँले त सबै त्यहाँ जो पत्रकार गए पनि चाहे आम नागरिक गए पनि उहाँले सत्य तथ्य चाहिँ भन्नुपर्ने हो, उहाँले चाहिँ भन्नुपर्छ। कहीँ न कहीँ गुठी संस्थान चाहिँ अव्यवस्थित हो, व्यवस्थित चाहिँ छैन। अब उहाँहरूलाई पनि अब लाग्छ कि अब हाम्रो संस्थान नै अव्यवस्थित हो, होइन? म अब के भनौँ, तर म कुनै कर्मचारीमाथि कुनै हाकिममाथि म भन्दिनँ। म मेरो सम्पूर्ण गुठी संस्थानमाथि नै चाहिँ त्यो प्रश्न छ। गुठी संस्थान नै अनधिकृत रूपले यहाँ जग्गा चाहिँ कब्जा चाहिँ गरेको छ, चाहिँ एकदम बिक्री गरिराखेको छ। गुठी संस्थानकै मिलोमतोमा अतिक्रमण चाहिँ भइराखेको छ। त्यो जहाँ तहाँ यो गुठी संस्थान नै कै चाहिँ जुन छ नि स्वरूप, यो स्थानीय चाहिँ ऐन नियम बनाएर प्रदेश सरकारले ऐन नियम बनाएर गुठी संस्थानलाई नै आफ्नो मातहतमा चाहिँ ल्याउनुपर्छ। जबसम्म ल्याउँदैन तबसम्म यहाँको गुठी संस्थानको चाहिँ जग्गाको, मठ मन्दिरको जग्गाको त्यो यस्तै चाहिँ अतिक्रमण हुने क्रम चाहिँ त्यो चलि नै रहन्छ।
प्रदेश सरकार त आफै भ्रष्टाचारीमा लिप्त छ, जुन आफ्नो भवन बनाउन पनि सकिरहेको छैन। यो 8 वर्ष 9 वर्षमा एउटा जनतालाई पेट पाल्नको लागि जनकपुर चुरोट कारखानाको भित्रमा प्रदेश भवन राख्नु कतिको उचित छ र किन यो प्रदेश कार्यालयले, प्रदेश सरकारले कमसेकम 5000 पब्लिकले पेट पाल्नुपर्ने यो जनकपुर चुरोट कारखाना थियो, अलि पहल गरिदियो भने जनकपुरको एउटा आय स्रोत सबभन्दा ठुलो कुरा हुन्छ, प्रदेश सरकारको पनि आय स्रोत हुन्छ। यसमा पहल नगर्नुको कारण र आफ्नो स्थापित भएर बस्नुको कारण के होला?
होइन, अब त्यस्तो चाहिँ छैन। वास्तवमा भन्नुहुन्छ भने पुरा विश्व स्तरमै WHOले नै एउटा परिपत्र सर्कुलर नै जारी चाहिँ गरेको छ, जुन सम्झौता नै चाहिँ भएको छ कि कुनै पनि देशको सरकारले आफैले चुरोट कारखाना वा चाहिँ वा रक्सीको सञ्चालन गर्न चाहिँ पाउँदैन। त्यो उहाँहरूले एग्रिमेन्ट गरेर नै आउनुभएको छ। त्यो गर्नु पनि हुँदैन।
होइन, हाम्रो स्वर्गीय रामनारायण मिश्रकै पालामा 2026 सालमा उहाँ मन्त्री हुनु बेलामा उहाँकै रोहबरमा यो पहिला महोत्तरी नै थियो। महोत्तरीकै समयमा हाम्रो कम्तीमा यो आसपासको क्षेत्रमा जनतालाई अलि पेट पाल्न गाह्रो हुन्छ भनेर केही जनतालाई सुरक्षित हुन्छ, जागिर पाउँछ, बाहिर जान मिल्दैन, त्यस्तो भनेर उहाँले चुरोट कारखानाले धेरै मेहनतबाट स्थापित गर्यो।
त्यही त तपाईँलाई म भन्दैछु, जुन समयमा यो स्थापना भयो त्यो समयमा जनकपुरको जनसङ्ख्या एकदम न्यून चाहिँ थियो। चुरोट कारखाना बनेको ठाउँमा बसोबास चाहिँ थिएन, त्यसबाट मान्छेहरूलाई कुनै त्यो स्वास्थ्यमा कुनै असर पर्ने गरेको चाहिँ थिएन। अहिले पुरै अब यहाँको जुन छ नि त्यो अब माने बसोबास पुरै चाहिँ त्यो भरिसकेको छ। अहिले चुरोट कारखाना त्यहाँ सञ्चालन हुँदाखेरि मान्छेलाई विभिन्न किसिमले रोगले चाहिँ त्यो ग्रसित चाहिँ तुल्याउँछ। अहिले फेरि त्यसको मसिनहरू पनि पुरी पुरी चाहिँ बिग्रिसकेको छ। नेपाल सरकारले पटक पटक त्यसमा पैसा पनि लगायो, पैसा अनुदान दियो पनि, तर चलाउन चाहिँ सकेन। अब त्यो चलाउन त सम्भव पनि छैन। अब एउटा के छ भने अब यदि चलाउनै पर्ने छ भने कुनै उद्योग भने सहरभन्दा बाहिर धेरै जग्गाहरू छ, गुठीको पनि धेरै जग्गा छ, नेपाल सरकारको पनि धेरै जग्गा छ, माने उतातिर चाहिँ बनाउन चाहिँ हुन्छ, तर यो जग्गामा चाहिँ अब चाहिँ त्यो सम्भव छैन।
होइन, अलि चुरोट कारखाना नबनाएर पनि कुनै एउटा इन्डस्ट्रिज बनाएर त जनतालाई आफ्नो अधिकार जनतालाई भनिन्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, गणतन्त्रको कुरा भइरहेछ तर जनताले बोल्न पाइरहेको छैन, आफ्नो अधिकार लिन पाइरहेको छैन, किन हो? अनि किन यो त अरू अरू पनि त सञ्चालन गर्न पाउँथ्यो नि,
के अब यो त तपाईँले हेर्नुहुन्छ भने यो विश्व स्तरमै चाहिँ विश्वव्यापी रूपमा अब उद्योग धन्दाहरू चाहिँ निजीकरण चाहिँ हुँदैछ। सरकारले यो मात्र नेपालमा होइन, नेपालमा मात्र होइन, तपाईँ भारतमै हेर्नुहुन्छ भने अधिकांश त्यहाँका उद्योगहरू चाहिँ त्यो निजीकरण चाहिँ भइसकेको छ, सरकारले चलाइराखेको चाहिँ छैन। अब विभिन्न कारणहरू होला। अब यहाँ पनि सरकारले चाहिँ अब यो जनकपुर चुरोट कारखाना मात्र होइन, वीरगन्जको चिनी मिल भइहाल्यो वा जुट कारखाना भइहाल्यो वा अन्य अन्य जुन छ त्यो चाहिँ चलाउनमा चाहिँ त्यो सक्षम भइराखेको चाहिँ छैन। त्यसको विभिन्न कारणहरू होला। अब त्यो कारणतर्फ अहिले चाहिँ नजाउँ होइन। अहिले अब त्यो यो माने के भन्छ नि, अहिले जुन हाम्रो अहिले संहिता आएको छ त्यो प्रदेश सरकारकै प्रशासनिक भवनको लागि त्यो उचित ठाउँ हो। जबसम्म अहिले अन्यत्र व्यवस्था भएको छैन त्यो त्यहाँ चाहिँ उचित ठाउँ हो। प्रदेश सरकारले बरु त्यसै भवनभित्र आफ्नो भवनहरू चाहिँ बनाउनुपर्छ। तर कहीँ न कहीँ त्यसमा नेपाल सरकार र गुठी संस्थान चाहिँ कारकको रूपमा चाहिँ आएको छ। नेपाल सरकारले पनि त्यो जग्गा चाहिँ प्रदेश सरकारले चाहिँ हस्तान्तरण चाहिँ नगर्ने, गुठी हो एकदम हो।
आफ्नो खाउपाउ गर्ने बचाउने हो त्यति
गुठी संस्थानले पनि ले भएको जुन अरू अरू जुन जुन जग्गा छ त्यो प्रदेश सरकारलाई चाहिँ आफ्नो प्रशासनिक भवन बनाउनको लागि चाहिँ त्यो दिइराखेको चाहिँ छैन होइन। त्यसले गर्दाखेरि प्रदेश सरकारले चाहिँ आफ्नै भवन, आफ्नै मन्त्रालयका भवनहरू, अन्य भवनहरू बनाउन पाइराखेको चाहिँ छैन। यो जबसम्म म अघि पनि भने, म पुनः भन्छु, जबसम्म प्रदेशभित्रको जग्गाको स्वामित्व प्रदेश मात्रामा चाहिँ आउँदैन, प्रदेश सरकारले केही पनि गर्न सक्दैन।
प्रदेशको माथि। समग्र रूपमा हेर्दाखेरि हामी कार्यक्रमका अन्तमा छौँ। अहिले समृद्धिको पनि कुरा भइरहेछ। भर्खर हाम्रो निधि भवनमा एउटा कार्यक्रम भएको थियो, नेपालमा भारतको भूमिका र समृद्धि कस्तो रह्यो भनेर एउटा कार्यक्रम भएको थियो। अनि समग्र रूपमा हेर्दाखेरि अब हामी जनकपुरको विकासको लागि यहाँका युवा राजनीतिकर्मी धेरै अगाडि बढिसकेका छ र तैपनि जनकपुरमा समृद्धि विकास हुन सकिरहेको छैन। समग्र अब के गर्नु पर्ला जनकपुरको विकासको लागि? हाम्रो सिधै अयोध्यासँग जोडिया छ, पर्यटकहरू बाहिरबाट आइरहेछ, जुन एउटा फेस छ, फेस पनि सुन्दरता गर्न सकिरहेको छैनौँ हामीले।
पालिकामा अर्बौं करोडौँको बजेट आइरहेछ, यसमा के गर्नु पर्ला, कसरी अगाडि बढिन्छ, यो तपाईँको माथामा या तपाईँको सन्देश कस्तो छ?
होइन, यो तपाईँ एकदम ठिक भन्नुभयो। अब विभिन्न उद्योगहरू हुन्छ होइन, विभिन्न प्रकारका, अब जति हामी दैनिक उपभोगमा प्रयोग गर्छौँ सबैको उद्योग छ। त्यो उद्योगहरू सरह नै पर्यटन पनि एउटा उद्योग नै हो। धार्मिक पर्यटक जुन आउँछ नि त्यो पनि एउटा उद्योग सरह नै हो। यदि नेपाल सरकारले, स्थानीय निकायले, प्रदेश सरकारले यहाँ ध्यान दियो भने जनकपुरमा हजारौँ लाखौँ करोडौँ पर्यटकहरू यहाँ माने भारतबाट नेपालकै आन्तरिक पर्यटकहरू र विदेशबाट पनि आउँछ र यहाँका जुन माने व्यापारीहरू छ, यहाँका जुन पब्लिकहरू छ, त्यो सबैलाई त्यो फाइदा चाहिँ हुन्छ। यसतर्फ ठोस योजना चाहिँ नेपाल सरकारले, प्रदेश सरकारले चाहिँ ल्याउनुपर्छ, यहाँका नगरपालिकाले चाहिँ ल्याउनुपर्छ। त्यो अहिलेसम्म ल्याएको चाहिँ छैन। तपाईँ एउटा मात्र हेर्नुहोस् न, प्रदेश अहिले नै यहाँ इन्डियामा कुम्भ लागेको थियो, एक महिनाको कुम्भ लाग्यो, त्यहाँ अर्बौँ खर्बौँको त्यहाँ कारोबार चाहिँ भयो।
एउटा भिख माग्ने व्यक्तिले पनि राम्रो कमाइ गर्छ,
एउटा जुन मगन्ते थियो, भिख माग्ने जुन व्यक्ति थियो, उसले पनि 4-5 लाख रुपियाँ चाहिँ कमायो। जुन भोट त्यो ढुङ्गा जुन हुन्छ नि, त्यो के भन्छ, त्यो जहाज होइन, त्यो जहाज जुन चलाउने चाहिँ थियो त्यो नदीभित्रमा, उसले पनि करोड रुपियाँ, लाखौँ लाख रुपियाँ, करोड रुपियाँ चाहिँ कमायो। त्यो समाचारमै आएको थियो कि उसले आफ्नो जग्गा सग्गा बेचेर 3-4वटा चाहिँ त्यो अब त्यो जहाज चाहिँ किन्यो होइन, त्यो पानी चलाउने, अनि त्यसबाट 4-5 करोड रुपियाँ चाहिँ कमायो। त्यहाँका विभिन्न व्यापारीहरू चाहिँ कमायो होइन। त त्यो अरू केही पनि होइन, त्यो त पोखरीमा जहाँ गएर पनि त्यो त्यहाँको यो त्यो कुनै यो चाहिँ होइन कि त्यहाँ गएर त्यो कुम्भमा गएर नहाएपछि त्यो ठुलो चाहिँ त्यो एकदम ठुलो धर्म हुन्छ, चाहे अब एकदम हामी अब स्वर्गमा गइहाल्छौँ, त्यो केही पनि होइन। त्यो भारत सरकारको त्यो के भन्छ त्यो पोलिसी चाहिँ हो।
पोलिसी हो एउटा।
त्यहाँका पब्लिकहरूलाई कसरी चाहिँ त्यो धनी बनाउने, पर्यटकहरूलाई कसरी चाहिँ तान्ने, त्यो एउटा त्यो पोलिसी हो। त्यही पोलिसी अन्तर्गत नेपाल सरकारले पनि, प्रदेश सरकारले पनि र स्थानीय निकायले पनि जनकपुरलाई धार्मिक क्षेत्रको रूपमा विकास चाहिँ गर्नुपर्छ। यहाँ लगानी लगाएर भारत लगायत जहाँ जहाँ हिन्दू धर्मावलम्बीहरू चाहिँ छन्, नेपालकै आन्तरिक पर्यटकहरूलाई चाहिँ यहाँ ल्याउने प्रयास चाहिँ गर्नुपर्छ। त्यो भएन भने जनकपुरको विकास चाहिँ सम्भव चाहिँ छैन।
अन्त्यमा सङ्घीय लोकतान्त्रिकमा तपाईँको कुरा एउटा धेरै पहिला आएको थियो, समृद्धि कुरा भने, समृद्धि राजतन्त्रको लागि कि राजनीतिक कर्मको लागि, राजनीतिक कर्मीको लागि कि जनताको लागि?
समृद्धि जनताको लागि, देशको लागि
तपाईँलाई विश्वास छ जनताको लागि समृद्धि हो?
होइन। अब कहीँ न कहीँ यो व्यवस्था खराब होइन, व्यवस्थाका कुनै व्यक्ति खराब हुन सक्छ, हामी व्यवस्थाको विरोध चाहिँ नगरौँ। यो हामीले राजतन्त्र पनि हेरेकै चाहिँ छौँ। राजतन्त्रमा के के भयो, के के चाहिँ हुँदै चाहिँ थियो, राजाले के गर्थ्यो, राजाका भरोटेहरूले के चाहिँ गर्थ्यो, कतिसम्म गुन्डागर्दी दादागिरी चाहिँ गर्थ्यो। त्यति बेला यही जनकपुरमा एकजना माने के भन्छ मण्डलले पञ्चायती व्यवस्थाका मान्छेहरू बाहिर बाहिर आएपछि यहाँका अन्यवासी अन्य जनताहरू चाहिँ पुरै डरले चाहिँ एकदम ठुलोको चाहिँ एकदम चाहिँ काँप्थे चाहिँ। त्यो व्यवस्था राजतन्त्र पनि सम्भव छैन, राजा आउने पनि त्यो सम्भव चाहिँ छैन।
अहिले पनि त त्यस्तै त समृद्धिको कुरा गर्नुहुन्छ, गुठी संस्थानले समृद्धिको कुरा गरिरहेछ।
होइन, यहाँ गुठी संस्थानले मात्र यो व्यवस्था चाहिँ खराब चाहिँ भएन नि। गुठी संस्थान त जब एउटा त्यो सानो चाहिँ त्यो कुरा हो। हामी यो व्यवस्थामा प्रधानमन्त्री खराब भयो भने, ल केपी ओली खराब भयो भने हामी उसलाई हटाएर अरूलाई बनाउन चाहिँ सक्छौँ, त्यो अधिकार हामीमा छ। राष्ट्रपति जनताबाट चाहिँ जान्छ, तर अन्य व्यवस्थामा चाहिँ त्यो जाँदैन। हामी यही व्यवस्थामा रहेर यही व्यवस्थाको चाहिँ पक्षमा चाहिँ बोलेर जो मान्छे खराब छ त्यसलाई हामीले विस्थापन चाहिँ गर्नुपर्छ। कमी कमी त जनतामा पनि छ नि। भोट दिने बेलामा विभिन्न बहानामा अरूलाई भोट चाहिँ दिइदिन्छ। भोट बेलामै चाहिँ सोच्नु पर्यो नि, जो मान्छे चुनाव लड्छ, जो क्यान्डिडेट जो उम्मेदवार चुनाव लड्छ, उसको वडामा खर्च हुन्छ 25-30 लाख रुपियाँ, मेयरलाई खर्च हुन्छ 3-4 करोड रुपियाँ, सांसदलाई खर्च हुन्छ 8-9 करोड रुपियाँ। त्यो उसलाई हामीले नि मान्नु, हामी सबभन्दा पहिला त जनता नै इमान्दार चाहिँ भएन कि।
अब जनतामाथि तपाईँको आरोप छ कि जनता इमान्दार छैन, तर नेपाल सरकार इमान्दार छ।
म के भन्छु, जनताले सही प्रतिनिधि जनप्रतिनिधि पठायो भने नेपाल सरकार पनि इमान्दार बन्छ, यहाँ विकास पनि हुन्छ।
तपाईँकै कोषबाट तपाईँ मैथिली विकास कोषको एउटा अध्यक्ष हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ, उद्यमी पनि हुनुहुन्छ। जनतामाथि आरोप लगाउनुको कारण अहिले नेपाल सरकारले, मैले किन भन्दा जनता यदि सही राजनीतिक दललाई, सही राजनीतिक कर्मीलाई चुनेर माथि पठायो भने नेपाल सरकारले त नीति सम्मत वाडामा यति रकम चाहियो, पालिकामा चुनाव लड्नको लागि यति रकम चाहियो र प्रदेश र सङ्घमा यति यति रकम चाहियो। नेपाल सरकारले थाहा छैन कि कति रकम राजनीतिक कर्मीहरूले खर्च भइरहेछ, यो माथि किन अनुसन्धान भइरहेछ?
यो त छँदैछ, अनुसन्धान कसले गर्ने?
नेपाल सरकारले तपाईँ नै भनेको कुरा हो, यो जनतामाथि आरोप लगाउनु भयो नि। म तपाईँलाई डाटा दिइरहेको कि जनता त अलि छँदैछ, जे पनि होस्, त्यसमा शिक्षाको कमी कमजोरीको कारणले जनता अहिले अल्पत्र परिरहेछ। तर जुन हाम्रो लिडरसिप गर्ने व्यक्ति छ, एउटा त एडभाइजर छ नि त, त्यो लिडरसिप गर्ने व्यक्तिले त बुझ्नु पर्यो जनताको हैसियत के, जनताले चुनेर पठाएको जनताको मान्यता के। तर नेपाल सरकारमाथि तपाईँ किन प्रश्नवाचक चिन्ह खार गर्नु सक्नुहुन्न?
के भन्छु भने जनता मैले बेइमान भनेको होइन, जनप्रतिनिधि चाहिँ चुन्ने बेलामा ध्यान चाहिँ पुर्याउनु पर्छ। हामी जनप्रतिनिधिलाई सामान्य नेपाल सरकारको चाहे निर्वाचन आयोगको जुन पोलिसी छ नि कि 5 लाख 7 लाख 10 लाखमा उसले चुनाव जितेर जाओस्, वास्तवमा त्यतिकै पैसामा चुनाव जितेर जान्छ भने त्यो नेता पनि इमान्दार चाहिँ बन्छ। उसले त धेरै खर्च गरेर गएको हुन्छ होइन। तर मैले त्यो बहानामा करप्सन गर्न चाहिँ पाउँदैन। कहीँ न कहीँ नेपाल सरकारको वा निर्वाचन आयोगको पोलिसीमा चाहिँ यो गडबड छ।
ठिक छ, भोलि गएर तपाईँ नै प्रदेश सरकारको चुनाव लड्नुहोस्, तपाईँको इमान्दारता सही हुन्छ? मैले कति 5 लाखमा चुनाव जित्न सक्नुहुन्छ?
होइन, अहिलेको अवस्थामा त कोही पनि जित्न सक्दैन। अहिलेको जुन अवस्था छ तैँले होइन, जबसम्म यो पोलिसीमा निर्वाचन आयोगको व्यवस्थामा पोलिसीमा जबसम्म चेन्ज आउँदैन, यहाँ जबसम्म पब्लिकहरूले यसलाई चाहिँ निरुत्साहित चाहिँ गर्दैन, जो पैसा दिन आउँछ जो खुवाउन आउँछ उसलाई चाहिँ झपाटेर पठाउँदैन, तबसम्म चाहिँ यसमा त्यो चेन्ज चाहिँ आउँदैन।
हेर्नुहोस् न, प्रदेश सरकारको भौतिक पूर्वाधारमा यति ठुलो बजेट, तर शिक्षामा यति न्यून बजेट दिएछ, यसले सुधार हुन सक्छ, सम्भव छ?
होइन, त्यो गर्नुपर्छ। भौतिक पूर्वाधारभन्दा पनि बढी शिक्षा जरुरी छ, स्वास्थ्य जरुरी छ। प्रदेश सरकारले शिक्षा र स्वास्थ्यमा चाहिँ ध्यान दिनु एकदम जरुरी छ। र अब हुने आगामी सालको हुने बजेटमा म त उहाँहरूलाई आग्रह गर्छु कि यो तर्फ ध्यान चाहिँ जाओस्।
लास्टमा समग्र रूपमा हेर्दाखेरि हामी कार्यक्रमको अन्तमा छौँ। समग्र रूपमा जनकपुरलाई सुन्दर, रहित र सक्षम र सूक्ष्म कसरी बनाउने हो? तपाईँ एउटा प्रतिष्ठित व्यक्ति पनि जनकपुरका हुनुहुन्छ, यहाँका थाईवासी पनि हुनुहुन्छ, तर तपाईँको नाम पनि थुप्रो छ। मिथिला राज्यको बेलामा, मिथिला राज्यको माग पनि बेलामा त्यहाँ ठुलो दुर्घटना भएको थियो, त्यो एउटा काल्पनिक नै भइसक्यो, 13 वर्ष भइसक्यो। अहिले पनि उहाँहरूको शहीदप्रतिको सम्मान अहिलेसम्म कुनै पनि राजनीतिक दलले गरेका छैन। वास्तवमा जनकपुरमा सबभन्दा ठुलो घटना हो त 2069 सालको सबभन्दा ठुलो घटना हो त्यो घटना हेर्दाखेरि जनकपुरको लागि।
हो, त्यो वास्तवमा त्यो एकदम
तर अहिलेसम्म पनि 25 वर्ष पछाडिको जनकपुरको शिक्षा, स्वास्थ्य र कृषिको अवस्था र व्यवसायको फस्टाएको अवस्था, तर अहिले व्यवसाय कहाँ छ र? न जनकपुर डेभलपमेन्ट भएको छ। बुटबलको कुरा गर्नुहुन्छ, बुटबल त धेरै अगाडि बढिसक्यो, तर अहिले जुन जहाँ जनकपुर छ त्योभन्दा झन् तल गिरिसकेको छ।
होइन, तल गिरेको त छैन होइन, अब तल गएको त चाहिँ छैन होइन, जनकपुरको विकास चाहिँ भइराखेकै छ, तर जुन हिसाबले हुनुपर्ने त्यो भएको चाहिँ छैन।
अब यो कार्यक्रममाथि के भन्न सक्नुहुन्छ जनकपुरवासी?
होइन होइन होइन, भएको छैन। तर यो जनकपुर बनाउनमा यहाँका नागरिक समाज, उद्योगी व्यापारी, यहाँका आम जनता लगायत स्थानीय निकाय, स्थानीय सरकार, प्रदेश सरकार सबैले ध्यान चाहिँ दिनुपर्छ। सब मिलेर गयो भने मात्रै जनकपुर बन्न चाहिँ सक्छ, नत्र यो अवस्थामा चाहिँ यो बन्नेवाला चाहिँ छैन। जसलाई म भन्छु, म जनकपुरमा अब जस्तै हामी आफ्नो घरको फोहोर लगेर त्यो घरको अगाडिमा रोडमा बाटोमा चाहिँ फालिदिन्छौँ। वास्तवमा त्यो सफा गर्ने काम नगरपालिकाको हो, तर हाम्रो पनि दायित्व हो। हामीले पनि एउटा त्यो ठाउँमा जम्मा गरेर नगरपालिकाको चाहिँ गाडी आउँछ, त्यो गाडीमा चाहिँ राखिदिउँ। जबसम्म दुवै यहाँका नागरिक समाज चाहे आम नागरिकले पनि जबसम्म चाहिँ त्यो चाहँदैन, मात्र सरकारकै भरमा चाहिँ हुँदैन। त्यसैले हाम्रो पनि इच्छा आकाङ्क्षा हुनु पर्यो, हामीले आफ्नो दायित्व पनि बुझ्नु पर्यो र प्रदेश सरकार र स्थानीय सरकारले पनि यो दायित्व चाहिँ बुझ्नु पर्यो कि हामीलाई यो विकास गर्नुपर्नेछ। अब हामी एक अर्कामाथि चाहिँ आरोप चाहिँ नलगाएर हामी सबैजना मिलेर जनकपुरको विकासतर्फ चाहिँ लाग्नुपर्छ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो एउटा उद्यमी, व्यवसायी र मैथिली विकास कोषका अध्यक्ष जिवनाथ चौधरीजी। जनकपुरको विकासको लागि या कमी कमजोरी कहाँ छ भनेर तीनवटै सरकारमाथि एउटा प्रहार आरोप लगाउनु भएको छ कि जबसम्म तीनवटै सरकार एकरूपतामा जनकपुरको लागि विकासको लागि बजेट विनियोजन गर्दैन तबसम्म जनकपुर विकास हुँदैन। र यो स्थानीय कुरा अब नगरपालिकाले कसरी जनकपुरलाई सुन्दर गर्ने हो। बुटवलको कुरा आयो, बुटवल एउटा ठुलो डेभलपमेन्ट भइसक्यो, तर जनकपुर हुन सकिरहेको छ। अलिअलि माथि त उठ्या छ, तर जुन आधारले जनकपुरलाई विकास हुनुपर्ने त्यो भइरहेको छैन। सम्पूर्ण उद्यमी व्यवसायी लगायत युवा राजनीतिक दल लगायत सबैमाथि आग्रह गर्नुभएको छ कि जनकपुरको विकासको लागि सबै मान्छे मिलेर आगो बढ्छ भने यहाँ सबभन्दा ठुलो जनकपुरको जमिन अतिक्रमणको कुरा भएको छ, यसमा सबभन्दा ठुलो गुठी संस्थानको छ भनेर उहाँले आरोप लगाउनु भएको छ। कार्यक्रम धनुष विशेषबाट म अनिल निराला बिदा चाहन्छु। नमस्कार।